नमस्ते सबैलाई, हामी स्वागत छ यो च्यानलमा। आज फेरि यो के भन्छ सातडोबा टोडालभित्र यो हात्तीवनमा आइपुग्यो। यो टावरै टावर भएको ठाउँमा भर्खर एक टिप गरेँ होइन। अब मुर्दा कुर्यो भन्दा पनि डेन्जर कुर्नुपर्ने भएछ कि यो टिपै लाग्दैन। आधी घन्टा जति भइसक्यो यहाँ आएको, भर्खरै आउन त अघि नै आयो होइन। टिप नलाग्ने सिजन सुरु भयो जस्तो छ। पानी परेपछि झन् मान्छेहरू ट्याक्सी खोज्नु पर्ने होइन, पानी पनि परेको छैन, चर्को न चर्को घाम लागिरहेछ। ओहो मर्ला जस्तो हुन्छ है गाडीभित्र, बाहिर चाहिँ शीतल हुन्छ होला, भित्र चाहिँ गाह्रो हुन्छ है। यहाँ अब कुर्दैछु हेरौँ। अब आज पनि 4000 पनि नकमाउला भन्ने डर छ है, यो महिना यस्तै हो। झन् मान्छेले ऊ भन्छ पानी परेपछि झन् पनि हिँड्दा है असार महिनामा भन्छ, खै असार महिनामा झन् मान्छे भेट्दैन के हो। एक टिप गरेको छु, बसेको छु आनन्दले। अब गाडी जित्ला कि भनेको नजित्ला जस्तो है, यो ऊ प्लेटिनम पनि पुऱ्याउनै नसक्ला जस्तो भइसक्यो। ल हेर्नु नि टिपै आउँदैन के हो नि त अब है। एकछिन बसौँ अब आनन्दले घाम तापेर ल। अब अहिले चाहिँ लगभग 12 बजे होला। अनि यहाँ हाम्रो एउटा सानो भाइहरूलाई सहयोग गर्नुपर्ने भएछ, त्यो सहयोग गर्न जाँदैछु है। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला त्यो सहयोग गरेको पनि। अनि यस्तै हो, अब कहिलेकाहीँ मान्छेहरूलाई समस्या पर्छ होइन, गाह्रो हुन्छ। अब म पनि त्यस्तो यो के अरे धन भएको होइन, अब अलिअलि जति सक्छ त्यति सहयोग गर्छु भाइहरूलाई। यहाँ अब अलिक गाह्रो पऱ्यो अरे, अब धेरै नै गाह्रो परेछ, त्यही भएर अब जाँदैछु यहाँ हाम्रो भाइहरूलाई लिनलाई। उहाँहरूलाई अलिकति सानो सहयोग गर्नु पऱ्यो। अनि कमाइ समाइ छैन है। अब भोलि म उता नल्लुतिर जान्छु होला है। यो नल्लु भनेको चाहिँ हाम्रो जग्गाको ठाउँमा, त्यहाँ गएर अब जग्गा सग्गाको भिडियो बनाउने प्लान गरेँ मैले भोलि। आज अब पैसै कमाउनु छाडिसक्यो आजभोलि, यो असारको अब अन्तिम समय जस्तो हो। त्यही भएर अलिकति सानो अब काममा हिँडौँ बरु, त्यहाँ भयो भने बरु 4-5 हजार भए पनि आउँछ होइन। त्यो जग्गाको भिडियो राख्यो भने बरु त्यतैतिर लाग्यो है त। म अब भोलि चाहिँ, आज चाहिँ यहाँ अब काम गरेको छैन, जम्मा 800 कमाएको छ। अब यो भाइहरूलाई सानो सहयोग नगरी नहुने भएर यहाँ आपत्तै पऱ्यो भएर अब कोरोनाको आइभयो क्या, त्यही भएर अब म यहाँ भाइहरूलाई सहयोग गर्न हिँडिरहेको छु है। 52,000। ल अब हामी यहाँ एउटा भाइलाई भेटेका छौँ।
नमस्ते सबलाई।
अनि के छ भने अहिले हाम्रो चाहिँ उहाँको दाइ पनि अहिले इन्डियामा हुनुहुँदो रहेछ। अनि उहाँको दाइ चाहिँ पहिला हाम्रै घरमा बस्नु भएको थियो, त्यसपछि अहिले चाहिँ इन्डिया जानुभएको छ। अनि उहाँको दाइले चाहिँ अलिकति सहयोग गर्नुपर्ने जस्तो कुरा गर्दै, उहाँको बाबा पनि अहिले बाबा मम्मी बित्नु भएको रहेछ होइन उहाँको। अनि आर्थिक अवस्था अलिक घरमा कमजोरी भएको हुनाले अब सहयोग गर्ने इच्छा भयो हजुरहरूले पनि सक्नुहुनेछ है। अब मैले चाहिँ एउटा सानो सहयोग गर्ने चाहना भएर उहाँहरूलाई, दाइले पनि त्यही भन्नुभयो कि इन्डियाबाट उहाँलाई अब अलिकति सहयोग गरिदियो। यहाँ भाइहरूको अब बाबा मम्मी नभएर अहिले कति वर्ष पुग्यो तिमी?
म 17।
पढाएको छैन अहिले? स्कुल सिस्कुल छोडिदिएको?
पढाएको थिएँ, छोडिदिएको। स्कुलको मिसै आउनु छाड्ने।
पढ्नुपर्छ नि त। अनि उहाँहरूको चाहिँ खर्च रहेनछ अहिले, दुईजना बहिनी छ अरे नि सानो पढाइरहेको छ कि काम चाहिँ छैन अहिले?
दुइटा बहिनी छ, पढाइरहेको छ। होस्टेलतिर हाल्दै थियो।
होस्टेलमा हालेको छ, त्यो पनि सहयोगै।
त्यो पनि सहयोगी हो।
ए अब भाइहरूलाई ब्याङ्क एकाउन्टहरू केही पनि छैन रहेछ उहाँहरूको। अब भयो भने भन्नु हजुरहरूले, अनि त्यहाँ मेरो नम्बर त राख्दिनँ, अब भयो भने कमेन्ट गर्नु न, कमेन्ट गर्नु, म हजुरहरूलाई नम्बर दिनेछु। इच्छा भयो भने अब उहाँहरूको घर चाहिँ नदेखाउनु पर्ला है तपाईँहरूले होइन, घर पछि उहाँहरूको घर अलि घर भन्नाले अब अलिकति उ छ एउटा, अब भनौँ न बस्ने ठाउँ जस्तो सानो छ।
भयो भने पछि।
अनि उहाँलाई चाहिँ अब एउटा सानो अब ग्यास चुलो चामल के हुन्छ त्यति चाहिँ सहयोग गरौँ कि भनेर आएको छु। हुन्छ नि त। अब भाइलाई पनि म यहाँ जाउँ न त है, उयतातिर पसलतिर गएर हामी एउटा अलिकति एउटा के ग्यास चाहियो भनेको हो, ग्यास चामल।
ग्यास चामलहरू
ल हामी ग्यास चामलहरू किन्न जाँदैछौँ। अब तपाईँहरूको नि इच्छा छ भने अब नेपालीको मन चाहिँ अलिक ठुलो राम्रो भनौँ न, यो के मनकारी छ सबैको मनहरू नेपालीहरूको।
उहाँले नि हामीलाई धेरै धेरै सहयोग गर्नु भइरहेछ होइन, सहयोगसम्म हेरिदिनुहोस्।
अब उहाँहरूको सकेसम्म सहयोग गरिदिनु होला भन्दै अब हामी यहाँ अगाडि सानो ग्यास स्यास किन्न जान्छौँ। ग्यास पनि अलिकति यहाँ फेरि यस्तो छ क्या काठमाडौँमा, यहाँ अब जहाँ पाए त्यहीँ यो गाडीहरू रोक्नु नपाएर समस्या त्यहाँनिर छ है। समस्या भएर अब गाह्रै छ। एउटा ग्यास चाहिँ किन्ने अरू भनेको त्यस्तै हो। अनि चामल एक बोरा। ल है त, अब यहाँ अगाडि जाउँ पसलतिर। ल यहाँ चाहिँ अहिले महानगरले सिटी फुक्दैछ। अब एउटा भाइलाई चामलहरू के के हुन्छ अलिकति किनिदिनु पऱ्यो। हजुरहरूले पनि सक्छ भने सहयोग गरिदिनु। उहाँहरू चाहिँ अहिले अब भर्खर अब भनौँ न आर्थिक अवस्था कमजोर भएको हुनाले अलिक गाह्रै छ होइन। चामल एक बोरा ल्याइदिउँ, अनि त्यसपछि के के लिनु पऱ्यो अब हाम्रो यो दाल लिइदिउँ एक एक किलो है। तपाईँहरूलाई पनि इच्छा छ भने गरिदिनु है, उहाँहरूको समस्या पऱ्यो भएर। ल एउटा चामल चाहिँ ल्याइहाल्नु पऱ्यो। यहाँ हामी यो चामल पसलमा आएको छौँ। चामल एउटा देऊ न भाइ, चामल चामल हामी यहाँ चामल लगिदिन्छ। ठिक्कको एउटा देऊ न। कति छ?
कति जाने
2250 जाने थियो नि त्यो जिरा मसिनो, के बढ्यो त्यसको?
दाम?
होइन यो चामल ल्याइदिनु लाग्यो एउटा भाइलाई। ल ल जिरा मसिनो सेम त कति हो त्यसको?
2150।
ल हुन्छ हालिदेऊ नि त यहाँ। हामी एउटा एक बोरा चामल लगिदिन्छौँ। ल यहाँनिर त्यहाँ हालिदेऊ न है त। दाल पनि हालिदेऊ नि भाइ, रातो र कालो एक एक किलो। त्यो कहाँ राखिदिने?
बाहिर फ्यालिदिनु पऱ्यो
परेर आउँछ।
नुक्सान।
ल के चरा चामल उयो चाहिँ भने दाल दाल उयो कालो रातो लाने के लाने?
कालो लाने, कालो चाँडो पाक्छ कि रातो?
कालो पनि लग रातो पनि लग न। रातो पाक्छ चाँडो त।
त्यही जुनले पाक्छ त्यही ल्याउने।
प्रेसर कुकरहरू छ त घरमा? के के छ भाइ? उयो एक एक किलो हालिदेऊ न, यो भाँडाहरू छ होइन।
भाँडाहरू छ।
ल हामी यो दालहरू लगिदिन्छौँ। अब हजुरहरूलाई इच्छा छ भने गर्नु होला है सहयोग। अब सहयोग मान्छे भइसकेपछि अब एउटा मानवता चाहिँ देखाउनुपर्छ। तर नेपालीहरू धेरै राम्रो छ, उहाँहरूको मन कति कति गाह्रो परेको होला। यो पनि एक किलो हालिदेऊ न। यो चाहिँ राम्रो पाक्छ होइन। ल है तपाईँहरूले पनि गरिदिनु सक्नुहुन्छ। यो होलसेलबाट उठाउँदैछ हामी एक एक किलो उहाँहरूको लागि। ठिक छ नि त मलाई
यार
ल कति भयो भाइ? कति भयो? चामल
2480।
ल तपाईँहरूलाई पनि केही इच्छा छ भने हजुरहरूले पनि अब त्यहाँ म्यासेज कमेन्टहरू गर्नु, अनि उहाँहरूलाई एकदम साँच्चीकै समस्या छ अहिले। ल अब हामी यो ग्यास पसलमा आयो, यहाँ चामल सामल दालहरू किन्यो होइन। अब यहाँ एउटा चुलो पनि चाहिने रे भाइलाई, ऊ यहाँ ल्याइदिउँ क्या, यहाँ छ रहेछ त पसल हो। ग्यास छ भनेर छ त छ रहेछ। ल हामी ग्यास चुलो किन्छौँ यहाँ एउटा भाइलाई सहयोग अलिअलि गरिदिन्छु। तपाईँहरूले पनि अब के भन्न खै सक्नुहुन्छ भने गरिदिनु होला। अब भर्खर बाबा मम्मी बितेर उहाँको कोही पनि हुनुहुन्न रहेछ, घर पनि यहाँ बस्तीमा रहेछ है, समस्यै समस्या रहेछ। अब के गर्ने, एउटा सिम्पल खालको ग्यास किनिदिनु पऱ्यो। उयो एउटा दिदी यो आफै अटोमेटिक नभएको कति पर्छ? यो ग्यासको कति पर्छ नभएको? ए एउटा दिनु न, अलिक मिलाएर दिनु न। त्यो वारेन्टी हुन्छ होइन यसमा? ल भाइलाई यो अब एउटा चल्ने खालको ए कुन चाहिँ दिदी? अलिक बल्ने खालको दिनु, फेरि पानी भिजा जस्तो। रेडी रेडी के अरे भन्छ अरे, पाइपहरू पनि दिनु न।
सबै दिनु।
हुन्छ त्यति भएपछि अब भाइको घरमा अब सजिलो हुन्छ। अब ग्यास स्यास किनिदिनु पऱ्यो। कति पर्छ यही भन्दा
रेगुलेटर, पाइप, क्ल्याम्प, लाइटर सबै गर्दा 2200 रुपियाँ पर्छ।
सबै गर्दा अलिक मिलाइदिनु न।
मिलाएर हो।
ल यो हाम्रो ग्यास एउटा युट्युबमा हाल्न लाग्यो, यो भाइलाई अलिकति सहयोग गरिदिएको अनि युट्युबमा हाल्नु कि भनेर। ल यो ग्यासको 2200 पर्ने रहेछ। चुलो सुलो पाइप साइप रेडी त्यो सबै गरेर। यो ग्यासको पाइप
यो पाइप, यो रेगुलेटर।
ए यो जोडिदिनु न अब भाइहरूलाई नआउला फेरि घरमा गएर फेरि अलपत्र पर्ला।
अब हामी आइपुग्यौँ यहाँनिर है, यो कुलेश्वरनिर एउटा ग्यास किन्छौँ। यहाँनिर डिलर रहेछ, त्यो डिलर कहाँ गएर एउटा सिलिन्डर सहितको ग्यास किन्छौँ। अनि यहाँ महानगरले सिटी पुगिरहेछ, अलिक छिटो छिटो किन्नुपर्छ है। एउटा ग्यास लिएर गइहालौँ। ल दिदी, यो ग्यासको कति हो दिदी? यो सिलिन्डर कति हो? यो ग्यास त भरेको
1910।
1910 होइन, पुरै भने ग्यासै।
ए पुरै 4500।
एउटा दिउँ न, एउटा हालिदिनु त यहाँ सिटी फुक्या फुकै छ। ल भाइले हालिदिनु हो कसले हाल्ने हो? 4500 अरे ल है ग्यासको। अनि तेल दुइटा पनि चाहियो भाइलाई, तेल पनि चाहियो अरे। ल अब हामी ग्यास किन्छौँ अनि जान्छौँ है। यहाँ सिटी फुक्या फुकै छ, गाह्रो छ। ल ल हालिदियो भाइ छिटो, यहाँ अलिकति सिटी फुक्या फुकै छ। यता हालिदेऊ ल, यता ढुङ्गा हालिदेऊ एउटा ग्यास, खै कतापट्टि हाल्ने। ल है अब हामी जान्छौँ है त। ल यहाँबाट बाहिरको घर के देखाइदिनँ, अलि उ नै छ, गाह्रै छ भाइहरूलाई, समस्या छ। अब यो अलिअलि सहयोग गरिदिएँ तपाईँहरूलाई पनि इच्छा। अब म उहाँलाई नै सहयोग गर्नुपर्ने भन्ने छैन, एउटा हाम्रो भाइ हुनुहुन्छ मलेसियामा बसिरहनु भएको, एक्सिडेन्ट भएर, त्यो भाइको पनि मैले नम्बर टिपेर लिएर आएको छु होइन। कुनै दिन म सहयोग गर्छु है भाइ भनेर राखेको छु कि। अनि मैले चाहिँ अलिकति यो अर्निङ भयो भने युट्युबमा राम्रो कमाइ भयो भने उहाँलाई पनि सहयोग गर्ने सोचिरहेको छु। अहिलेसम्म त छैन, अब राम्रो भयो भने अहिले त मलाई नै यो कर सर तिर्नुपर्ने, बच्चाको फिस तिर्नुपर्ने भएर ल लिएर जाऊ ल।
नमस्ते दाजु, नमस्ते।
नमस्ते नमस्ते, ल जाऊ लग यो ग्यास स्यास सबै
ल ल,
लग ल
म त यार उयो माथि लगाउँछु, ग्यास चाहिँ लिएर आयो खतरा भारी।
ल बाई है। अब पछि भेटौँला। यस्तै सहयोग गर्नुपर्ने एउटा हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ मलेसियामा एक्सिडेन्ट भएर आउनुभएको थियो अनि खुट्टा इन्फेक्सन भएर रहेछ उहाँको। अनि भयो भने पछि मैले प्लान चाहिँ गरेको छु उहाँलाई पनि सहयोग गर्ने। हजुरहरूलाई इच्छा छ भने कसैलाई यस्तो दुखीहरूलाई मनदेखि नै सहयोग गर्ने मन हुन्छ नि हजुरहरूको पनि, त्यस्तो छ भने भन्नु होला। म उहाँहरूलाई उहाँको नम्बरै दिइदिउँला। मैले भिडियो चाहिँ बनाइदिएको थिएँ उहाँको नि एउटा सानो है, त्यति मेरो चल्दैन, मेरो त्यति भ्यू आउँदैन, त्यही भएर कतिलाई थाहै छैन कि बिचरा उहाँको खुट्टा काट्नुपर्ने जस्तो अवस्था पनि आउँछ भन्नुभएको थियो कि। मैले गर्न सकेको भनेको त्यही भाडामा मैले उहाँलाई छुट दिन्थेँ, त्यति हो है, त्यतिखेर सहयोग गर्ने। अब मेरो पनि अलिकति समस्यै छ, किस्ता सिस्ता हाल्नुपर्ने, अब यो कर सर तिर्नुपर्ने भएर गाह्रो भएको भएर मैले उहाँलाई त्यही हो अब 700-800 उठ्ने ठाउँमा 500 जति लिइदिन्थेँ है। उहाँको घर अलिक थाङकोटबाट उहाँ ट्रमा सेन्टर जाँदाखेरि 700 800 त्यस्तो उठ्थ्यो, त्यही पनि मैले चाहिँ उहाँलाई 500 मात्रै लिन्थेँ, अरू डिस्काउन्ट दिन्थेँ। तपाईँहरूले पनि सक्छ भने सहयोग गर्न चाहनुहुन्छ भने भन्नु न। म त्यो भाइको अहिले चाहिँ मसँग अलिकति आर्थिक अवस्था खासै राम्रो नभएको भएर होइन, यो किस्ता सिस्ता तिर्नुपर्ने, म पनि एकै ऋण सिनमा परेर डुबेको भएर समस्या परे हो, नत्र मेरो पनि मन त छ, मन भए पनि धन छैन है। ल अब यहाँ टिपहरू हेरौँ कतिको के आउँछ। यति नै हो आजको सहयोग। ल अहिले चाहिँ हामी यहाँ कुरे कुरे भयौँ होइन, एक घन्टा जति भयो। फेरि काममा निस्केको थियौँ, भाइलाई अलिकति सहयोग सामानहरू किनिदिएर। टिपै लाग्दैन क्या आजभोलि, यहाँ पानी परिरहेछ, पानी परे अनुसार त टिप लाग्नुपर्ने हो, टिप लाग्दैन, बसे बसे छौँ। हेरौँ अब 2000 कति कमायो खै, बिहान 9 बजी निस्केर। यो फेक रिक्वेस्ट आउँछ है यो फेरि ज्ञानेश्वरमा 15 16 भने 17 18 1900 कमाएछ 2 बजेसम्म, बिहान 9 बजी निस्केर। तेरिका कमाइ नै छैन अहिले, के हो के हो। ल कहिलेकाहीँ चाहिँ यस्तो पनि हुँदो रहेछ। यो 475को टिप आएको थियो, न्यु रोड गयो, अनि न्यु रोडबाट फेरि यो लोकेसनमा आउँदाखेरि 500को टिप थियो, 1000 रुपियाँ दिने भयो है। यस्तो कमाइ नभएर होला, तनाव भइरह्यो होला होइन, यस्तो अब मजा नै आउँछ है कोही कोही टिप त देख्नु पर्ने। अब उहाँलाई 5 स्टार दिनुपर्छ है, 1000 रुपियाँ दिनुभयो, कति काटौँ भनेको केही पनि भन्नु भन्नु राख्नु भन्नुभयो। Thank you दिदी। कहाँ आइपुग्यो हौ यो, काठमाडौँ हो भने काठमाडौँ हो त यो। अन्त कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार, यो त म त कुन सहरमा आइपुग्यो हौ, कुन जिल्लातिर हेर त। ल अब यसलाई काठमाडौँ भन्न सुहाउँछ त, तपाईँहरू आफै भन्नु है, यो काठमाडौँ हो कि कहाँ हो यो? है ल यहाँ अब धान रोप्नुपर्छ है, धान। यस्तो काठमाडौँ भन्ने ठाउँ पनि यस्तो हुँदो रहेछ। असारमा खनिदिने है बाटो, कस्तो राम्रो बुद्धि भएको मान्छेहरू छ हाम्रो देशमा, फेरि धेरै राम्रो बुद्धि भएको मान्छे छन् बिहान। ल बुद्धि धेरै यस्तो हुन्छ है। यो असार साउनमा बाटो खन्ने मान्छे धेरै राम्रो मान्छेहरू है उहाँहरू चाहिँ। कसले खने हो यो? वाह वाह रे वाह वाह, तपाईँ त अमेरिकामा जानुपर्ने मान्छे, नासाले बोलायो नि तपाईँलाई, यस्तो खतरा खनिदिने मान्छेलाई यार। नासाले नबोलाएको मान्छे यहाँ नेपालमा रहेछ है, नासालाई चाहिने मान्छे। ल अब हाम्रो लोकेसन आउँदैछ। अनि यो इनड्राइभ एक नम्बरको अहिले त झन् महा खतम भइसकेछ। अब मिटरमा भन्दा पनि 100 कम आउँथ्यो पहिला पहिला, अहिले झन् 200 कम आउनु थालेछ। धेरै राम्रो गरेछ। अब यो कुन दिन बौलाउँछ हाम्रो राइडरहरू, अनि अफिसमा गएर इनड्राइभरको अफिसै छैन क्यारे फेरि है, आगो लगाइदिन्छ भनौँ भने। पहिला एकचोटि पठाउको अफिसमा गएर त्यस्तै गरेको थियो, इनड्राइभलाई पनि कुन दिन त्यस्तै गर्छ जस्तो लागिरहेछ मलाई। बौलाउँदैन यार, 200 200 कम भएपछि हो कि ल हुनु। तपाईँहरूलाई कस्तो लाग्छ? मिटरमा भन्दा 200 कम त धेरै नै भएन र है? मलाई चाहिँ धेरै नै जस्तो लाग्यो, यो अत्याचारै गरेर जस्तो लाग्यो। 50 बढी हुनुपर्ने होइन, झन् कम भयो कि, किनकि उनीहरूको कमिसन पनि छ नि है, त्यही भएर।